म चाहिँ अब यहाँ आगो फुकेर पानी तताउँछु। अहिले चाहिँ म दिदीको घरमा छु। मट्टीतेल हालेपछि त बलिहाल्छ आगो। यहाँ चाहिँ दिदीहरूले कुरो पकाउने, पानी तताउने अनि रक्सीहरू पार्ने, कहिलेकाहीँ मासुहरू सुकाउने हो। यहाँ चाहिँ सानो कोठा छ कि यो बाहिरपट्टि। जब म पानी तताउँछु।
फेरि हाल्यो हो घरमा यस्तो जाडो।
के दिदी? अझै होइन, ठाउँ भनिदिन्छु के अरे, आउला नि। ल। मैले त भनिदिएको छु। माटोको थुप्रो के भन्दै थियो के अरे? माटोको थुप्रो थुपारेछ हो भन्दै थियो के अरे अघि।
अनि
पाक्यो होला है, दुई सिटी लायो। तपाईँहरूको गाउँतिर त घाम रिसाइरहेछ के अरे, घामै नआउने। रिसाइरहेको तपाईँहरूले राम्रोसित पूजा नगरेको छ, आउँदाखेरि माया नगरेको छ। आउँदा जहिले नै आउँदाखेरि घामै लाग्दैन है। लुके कि ल त कति, ल, के लाज मान्ने खाएर भित्र लुके लुके गर्ने। गर्मीमा फेरि, गर्मीमा चाहिँ फेरि बस्दैन होला जस्तो, छिटो जा भने जस्तै फेरि गएर घाम लाग्छ। फेरि सोल्टाको छोरी आस्तै गर्ने फेरि।
मैले चाहिँ दुईतिर आलु र सब्जी किन भुटेको भने यो आलु एकदमै छिटो पाक्छ, यो पनि मजाले फ्राई भयो भने मिठो हुन्छ, यो पनि मजाले फ्राई गर्यो भने मिठो हुन्छ। त्यसैले छुट्टै छुट्टै मैले भुटेको छु।
यो पाकिसकेपछि चाहिँ मैले यहाँ कौली हाल्छु।
म फोहोर फाल्छु।
एल्भिन कसरी बसेको? त्यसरी हो बस्ने?
भित्र चोलो लाएर लगाइदिनु।
पुरा हेर्ने स्टाइल खतरा।
तिनवटा हातमा मम्मीले त्यति लगाइदिएर मात्रै लगाइदिन्छु भनेको, एउटा हातमा त लगाइगयो। यसले हगे छैन त हग्छ कि अन्त प्यापस सक्दिनँ।
फेरि पनि मेरो न्यू भिडियोमा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ सम्म चाहिँ मैले खाना पकाएर भर्खरै सबै भ्याएँ। अनि आज चाहिँ हाम्रो घर को आउँदैछ अरे बाबु?
आमा।
आमाहरू, बज्यैहरू आउँदैछ भन न यता फर्केर।
बज्यैहरू आउनेछ
हामीलाई भेट्न हाम्रो घर भनेको। खै ल नमस्ते गरिदिनु सबैजनालाई त्यहाँ।
नमस्ते।
हाई नमस्ते।
हाई नमस्ते।
र बाबु चाहिँ यहाँ घाम ताप्दै बसेको। मेरो छोराको चाहिँ हिजो कपाल काटी काटी गरिदिएको मामाले है। यहाँ कपाल काटेर कस्तो देखेछ बाबु? राम्रो देखेछ। मामालाई thank you भन्यौ तिमीले कपाल काटिदिएर मामाले। चुप्प देऊ न दाजुलाई, चुप्प देऊ न एकचोटि, चुप्प देऊ यसरी। को चिन्नुभयो? को?
फुपू बजे। फुपू बजे भन्नु।
दिन्छु म यहाँ भिडियो बनाएर दिन्छु है। उहाँ बस्नु न। के रे? कति पसो त भएको नि।
छोरा भने छोरी भने
बाबु आइज यता। बाबु ओ बजैले बोलाउनु भएको छ, ऊ के दिन लाउनु भएको छ, आऊ छिटो। आऊ, उता बस्नुहोस्, उता बस्नुहोस्।
यस्तो थाहा लिएर आउँदै
हिजो त कति धेरै माम खाएको है, यसले भात खाएको देखेर दङ परेको थिएँ मैले। ओहो, उता बस्नुहोस्, त्यहाँ बस्नुहोस्। कता पुलु पुलु हेरेछ त।
मेरो नाम खाइदिएर
कत्रो आँखा हेरेछ त।
पैसा बोक्न सक्दैन रे।
ओहो, कस्तो बस्यो आज, व्रत नलाउँदै कस्तो पात बसेको यस्तो।
नयाँ मान्छे त त्यस्तै ठुलो भएर आए। किन ठुलो ठुलो हेरेको?
त्यो पैसा त बजारमा
कसरी हेरेको? के
कपाल
सोल्टिनी, डबल सोल्टिनी।
राम्रो होस्, बजालाई हेर्दा अब बजार आउँदा चिन्छ चिन्दैन।
चिन्छ चिन्दैन, एकचोटि हेर्नु बजैतिर।
हिजो काटी काटी गरेको स्याइ स्याइ है। त्यही भएर म
नयाँ मान्छेलाई
हेलो फुपूहरू, ल नाच्दिनु। ल सबैजनालाई नमस्ते। बिचरा आथे नि आउनु भएछ।
भर्का टुवाईहरू त
फुपू आथे फुपू, ल ल फुपूहरूलाई। फुपू आथे फुपू, आथेलाई त चिन्छ नि धेरै नानी।
ऊ फुपू।
हाम्रो आँखा त साह्रै सक्ने, हाम्रो आँखा नि साह्रै।
सन्तान मन्तान।
अनि उता नि फुपू, उता नि दुइटा फुपू, यता दिदी हो। फुपू हो। दुइटा फुपू हो। यताबाट हजुर, अब चाहिँ भाउजू भयो नि। गरेको थिएँ कि फु आ। यता त कस्तो आयो।
ए चौँ राम्रोसँग बाँधिदिनु है हाम्रो चौँले।
तपाईँको पछाडि पछाडि आएँ। आमा बस्नु बस्नु आमा।
म ठुलो मान्छे है, सबैभन्दा ठुलो म हो।
आथे।
एउटा छोरी पायो भने
छोरी अब छोरा भए दुईटा त्यही
मेरो सानो केटालाई हो कि
मम्मी बोलाउनु त त्यसलाई।
मिलाएको आयो भएर त ल
बाबु आइज, न त स्कुल पुऱ्याइदिन्छु मैले। आऊ बाबु आऊ। ए फुपूहरूले तिमीलाई केही छैन, मान्ने नमान्ने।
मानेन।
अह।
स्या बाबु सुतेर नि हुन्छ।
ल फुपू। टिभी मोबाइल हेरेपछि त आजकलको बच्चाहरू त
यो मात्रै होइन, पैसा लान्छौ कि लान्नौ?
पैसा लिने कि नलिने रे?
ल लिने कि नलिने?
उयो हेर्नुहोस् त यता। अबि ए अँ। फुपूहरू दिदीहरू दिइसके। हाम्रो फुपू चाहिँ यहाँ बस्नुभएको छ। अँ त्यो चाहिँ म सोधेको के ल्याइदिउँ भयो? ए भयो अरे। खै फुपू र नानी माथि जान्न।
नमिलेको मिलेन भने।
सबैजना फोटो खिच्न लागेको। Bye bye.
गाडीमा त कति
पाहुनाहरू कि हो।
फुपू हाँस्नु त एकचोटि। अघि पिसा फेरेको फोटो खिच्दैछु। ऊ फुपूले भिडियो गरिदिनु भएको छ।
एउटा हामी यहाँबाट निस्के।
सिर्जनाको फुपू हो।
ल सबैजनालाई बाई बाई। हस् हुन्छ।
राम्रोसँग केयर गरेर आफ्नो।
बाई बाई नानी, बाई बाई दिदी। यता बाई बाई गर्नु न, चस्मा लगाएको हिरो नि। यता के यता?
बाई मै गर्छु नि त हौ।
Bye bye.
सबैलाई।
उता भैयातिर टकिन्छ। एक्लै खेत।
एक्लै खेतबाट सबैलाई बाई बाई। गाडीमा अट्ने जति अट्यो,
डिकीमा।
दिदीको बुहारी ढलानमा बसेछ।
सबैलाई बाई बाई।
Bye bye.
यहीँ बसेर।
आइ फुपू पनि चढ्यो हुन्थ्यो त फुपू।
हामी त जाने हो, तपाईँ नि हिँड्नुहुन्छ?
ल फुपूहरू बाई बाई है। हस् हुन्छ फुपू। कि तपाईँ मसँग जाने हो र? ल फुपू बाई बाई। खै हाम्रो फानेलाई नि बाई बाई गर्छु।
होइन, कोहीलाई त हिँड्न नि मजा लाग्छ।
बाई फाने।
एकछिन त हिँड्न त मजा लाग्छ।
यस्तो रे क्या हाम्रो फानेले अघि फोटो खिच्दा नि कति बोल्दो रहेछन् रे।
गाडीले छोड्छ नि त।
ए ल ल ल हुन्छ। अँ। हेलो, अब चाहिँ म पोखरा जान लागेको। दिदी र मम्मीलाई पनि राम्रोसँग बस्नु होला।
अनि लागि एक महिनाको लागि बिदा।
अब म धेरै पछि बल्ल आउँछु। आएको आइछु बाबु पाइदिएर हप्तै पछि आएको आइछु। झन् यो हप्तामा त दुई दुईचोटि आएँ। आज चाहिँ हाम्रो दिदीबहिनीहरू सबै आउने भन्थ्यो, त्यही भएर चाहिँ म हिजो आएको हो। म पनि उनीहरू चाहिँ सबैजना गाडीमा गइसक्यो। म चाहिँ आफ्नो साधन भएको कारणले म आफ्नै साधनमा सुई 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 जान्छु। राम्रोसँग दुईवटा छोराछोरी छोराहरूलाई राम्रोसँग हेर्नु होला।
होइन, यसलाई त्यो तोरी साग तातो।
यति नै भन्न चाहन्छु। त्यही हो गाइज, मेरो भिडियो चाहिँ कस्तो लाग्यो? आज चाहिँ खासै धेरै लिइनँ, त्यही बिहान खाना पकाएको अलिअलि भिडियोहरू लिएको छु। अब चाहिँ म जान लागेको, रात पर्न लागिसक्यो, एकदमै जाडो छ। म चाहिँ जान्छु, बाई बाई। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई दिदी। दिदी धन्यवाद भन्। धन्यवाद, बाई बाई।